हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा है। रातिको 3 बजिरहेछ अनि एकदमै जिन्दगीमा कहिले नभोगेको चिज चाहिँ भोग्दैछौँ, त्यसै कारणले गर्दा यतिखेरदेखिबाट चाहिँ सुरु गरिरहेको छु भ्लग। नजिकै जङ्गल छ, तराईमा बसिरहेको छु होइन। अनि जङ्गल चाहिँ आगो लाग्दो रहेछ क्या। अनि आगो अब प्रत्येक वर्ष नै यस्तै हो अरे। अनि त्यो आगो लागिसकेपछि चाहिँ त्यो धुवाँ हुन्छ नि, त्यो धुवाँ चाहिँ पुरै गाउँभरि बस्तीभरि हुँदो रहेछ। अनि घरभित्र पस्दो रहेछ अनि पुरै आँसु आउँदो रहेछ क्या। अनि मलाई हो त्यस्तै भइरहेछ हिजो पनि। हिजो चाहिँ म सिमरामा थिएँ, वीरगन्जभन्दा अलि अगाडि सिमरामा। अनि मलाई टेन्सन भइरहेको थियो कसरी सुत्ने भनेर। राति 2-3 बजे सुतेको म होइन। अनि त्यसपछि किनभने त्यो आँखा पोलेर क्या, त्यो धुवाले आँसु आएर त्यस्तो समस्या हुँदो रहेछ, कहिले अनुभव नगरेको। अनि म एकदम खुसी भइरहेको थिएँ। त्यहाँबाट अलिकति 1 घन्टा पर ठोडी भन्ने ठाउँमा मेरो मामा घर, त्यहाँनिर चाहिँ म अब चाहिँ धुवाबाट टाढा हुने भयो भनेर खुसी भएको। यहाँ त झन् इन्डियामा पनि आगो लाग्ने रहेछ, यता नेपालमा पनि 3 ठाउँमा लागेर त झन् यहाँ त झनै
वरिपरि वरिपरि क्या,
वरिपरि आगो लाग्ने रहेछ क्या। अनि यहाँ त झन् धेरै त्यो हेर्दाखेरि नै त्यस्तो डेन्जर देख्ने अथवा त्यो नजिकै धुवा देख्ने टाइपको चाहिँ त्यस्तो हुँदो रहेछ।
नजिकै धुवा देख्ने क्या,
अनि आँखा पोलेर अहिले 3 बजीतिर बिम्जिरहेको छु क्या, अहिले पनि यहाँ कोठाभित्रै त्यो धुवा देख्ने। त्यही हो सानो अनुभव जिन्दगीको, कहिले पनि, किनभने म त काठमाडौँमा जन्मेर हुर्केको, यसो आगो लाग्ने साग्ने कुराहरू त मैले त्यस्तै विटनेस नै नगरेको।
डढेलो भन्नु नि, डढेलो।
अब डढेलो, त्यो जङ्गल डढेलो लाग्ने त मैले कुराहरू कहिले देखेकै थिएन होइन। जिन्दगीमा पहिलोपल्ट हिजो देखेको है मुना। मैले चाहिँ अब मुना त यस्तै नजिकैतिरै बसेको होला, उसले चाहिँ पहिल्यैदेखिबाट भोगेको होला यस्तो कुराहरू, तर मैले चाहिँ भोगेको थिएन। नजिकैबाट आगो लागिरहेको छ पुरै जङ्गल बस्तीकै नजिकै, म त क्या डर लागेर एकछिन त है। अनि त्यसले चाहिँ पुरै त्यो कस्तो आँखा पोलेर नाकमा पनि त्यो हुन्छ नि, you know, आगो फुक्दाखेरि कस्तो हुन्छ त्यस्तो खालको पुरै गाउँै त्यस्तो हुँदो रहेछ कि। So welcome to the vlog. अहिले दिउँसोतिर के के हुन्छ मामाहरूको भ्लगहरू फेरि आउँछ है त। हिजो पनि ठिक ठिकै भयो, तर छोटो भएछ। अलि लामो बनाउनको लागि पनि यो एड गरेको, अलि मजाको डिटेल बनाउनु मन लाग्छ मलाई चाहिँ यता। या ल छोरी चाहिँ जाने हो,
छोरी, ल छोरी आमा गएर ऊ त्यो अटोलाई लिएर आयो हुन्छ होला।
छोरी जाने हो। जाउँ हामी अटो चढेर हामी बोलाउनु जाउँ। जाउँ बाइक पोस्ट देऊ न ठुलो बाबालाई भिडियो बनाएको। अमेरिका जान्छ छोरीको भिडियो थाहा छ?
ल बाई।
जाउँ जाउँ हामी।
ओके, सो उठियो बिहान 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 हुनाले नि 8 बजीतिर, राति सुत्दै त्यही 3 बजीतिर चाहिँ अलिकति बिच्किया थियो। अनि आँखा पोलेको नि अहिले पनि तपाईँले देख्छ कि देख्दैन, यो धुवा त यो अर्कै धुवा हो होइन, जङ्गलको धुवा चाहिँ यो अर्कै खालको स्प्रे टाइपको छ क्या। ओ त्यतातिर देख्न सकिन्छ, त्यो चाहिँ धुवा रियल स्मोक हो। त्यसले गर्दाखेरि चाहिँ आँखा पुरै पोल्दो रहेछ क्या। म त मामा उहाँ सिमराबाट चाहिँ बल्ल सिमराबाट अब लाखापाखा लागियो, आँखा कस्तो भएको थियो नि त राति सुत्नु नसकेर। यहाँ आएको त झन् यहाँ त चारैपट्टि पो आगो लगाएर चाहिँ म त
तराईमा जहाँ पनि यस्तै हो कि।
लुम्बिनी चितवनतिर नि यस्तै हुन्छ है।
चितवनमा झन् बढी हुन्छ।
है
त्यो अहिले त्यो घुम्न जाने भनेको ठाउँहरू छ नि, त्यो जहाँ जहाँ त्यो सिमसार छ त्यहाँ चाहिँ अलिक कम हुन्छ। त्यो आगो नै टिप्दै टिप्दैन। अनि त्यो जस्ता गैँडाहरू हात्तीहरू चर्ने ठाउँतिर चाहिँ नत्र अरू ठाउँमा त्यो आर्मी क्याम्पको वरिपरि नै आगो त न उनीहरूले आफै लगाउँछ कि न अब कताबाट आफै निक्लिएर लाग्छ कि त्यो बाटो हिँड्नेले लगाउँछ कि। आगो त यति अब भने नि तराईको जङ्गल त अर्बौँको क्षति हुन्छ कि त्यो वार्षिक त्यो डढेलोले गर्दाखेरि त।
त्यो त छक्कै लाग्यो मलाई त, म त कहिले अनुभव नगरेको त आँखा पोलेर। खै तिम्रो आँखा रातो छ हेर त मेरो।
अलिअलि छ, अलिअलि छ।
अहिले आएर चाहिँ लगाउँ होला मामा।
माटो लाग्छ है छोरी, माटै माटो छ, यो माटो नबस्नेसम्म निनीले दियो त्यो।
नाचेर देखाउ न तिमी, गीत बिना नाच्न सक्छ?
गीत बिना त नाच्न सक्दैन कहिले।
बुहारी जाँदैन? ल है,
हामी पनि पैसा जानुपर्ने भन्दै थियो।
ए डबल डाइको भाउजूलाई सन्चो छ?
हामी मन्दिर जाँदैछौँ भाले लिएर, भाले पनि लिएर जाँदैछौँ।
छोराहरू कहाँ छन्? कहाँबाट हेरेँ बसिरहेछ मुर्दा?
हो
के छ हौ हालखबर?
सब ठिक छ बाबु,
ठिक छ?
ठिक छ।
माइजू पनि आउनुभयो। के छ माइजू हालखबर?
ठिकै छ बाबु।
ठिकै छ,
ठिकै छ। अब मन्दिर अब
बराबर।
बराबर।
पछाडि पनि धेरै ठाउँ हुँदो रहेछ अटोको।
यहाँ सुत्ने ठाउँ हुन्छ नि अझै, सामान राख्ने ठाउँ अनि भाले छ त्यहाँ, भाले छ त्यहाँ छ त्यहाँ।
मुना गयौँ छ
आफै के चोखो त होला झन्।
हो, यता त झन् धेरै
झन् चर्को पऱ्यो
आँखै पोल्यो मलाई अहिले झन्।
के
यो चाहिँ सबै धुवाँ हो, जङ्गलको धुवाँ देख्दै नदेखेको भएछ। अनि
त्यसरी हुन्थ्यो नि, हराउँथ्यो नि।
पानी पऱ्यो भने त अनि सँगै
पानी पऱ्यो जङ्गलतिर केही छैन, बाख्रा टिप्ने लानुपर्ने हो कि नि त भन्नु मैले तपाईँलाई भनेकै थिएन।
यति उकालो यत्रो ढुङ्गा भयो नि, उहाँ यहाँबाट बाघको जुन चाहिँ हिँडाएर पैसा बत्ता लिएर कपडा परेर
त्यो उता के अरे त्यो माथि भ्यू टावर बनाएको ठाउँतिर नि लग्यो कि
भेटिन अनि लडाउनु थाल्ने रहेछ है।
त्यही जाँदा अब पुरै
अनि यहाँ चाहिँ हामी चाहिँ उता गएर रोक भयो त फुलुत्त लाग्दो त कहाँ गयो गयो होइन, जङ्गलमा हामीलाई पनि छोडेर यस्तो रिस उठ्यो होइन, त्यस्तो बारी गएछ त्यहाँ आउनु आउँछ उनीहरू सँगसँगै आयो छोडेन।
अनि मैले
फेरि मलाई त्यतिखेर डर डर लाग्थ्यो, त्यो पहिला लखाने बेला परेको थियो, त्यो कान्छो सानो भएको बेला म त बच्चा त्यो सानो कान्छो सानो 3 महिना बोकेर गएको थिएँ, त्यो जङ्गल कहाँ रेल चढ छोड्यो रे।
बर्तनगरमा आएर अनि खाना खाएर आउँदा
अनि त्यहाँबाट आइ मनमा डर डर लाग्यो, मुर्दालाई झन् जङ्गल उडेर त बाइकमा सुत्त कहाँ गयो गयो। हाम्रोमा त यत्रो घ्याक्रेर धुरो बाटोमा त लडाउनु थाल्यो नि।
त्यही भएर फेरि यसमा 5 अलिक अप्ठ्यारो हुन्छ कि अलिक सानो छ कि अगाडिपट्टिको, त्यही भएर वीरगन्जतिर जाँदाखेरि ल्याङल्याङ गर्छ कि ट्राफिकले।
अनि त्यो तिन बारे भर हुँदा लडायो भने अर्काको कहाँबाट आएको छोराबाट घाइते भयो भने भए हामी हिँड्छ त्यहाँबाट ऊ त्यो उकालो बेसी भयो उता त्यहाँबाट ऊ
त्यही भएर मैले कहिले
सबै सुर्ती हो, सुर्ती हो।
कहाँ गयो गयो।
अनि आगो लागेको धुवाँ चाहिँ यता बस्तीभरि रहेछ, आँखा पोलेर रातभरि।
इन्डियाको हो बाबु यो, हो होइन,
इन्डियाको
यता इन्डिया उता इन्डिया
इन्डियाको जङ्गल हो कि?
जङ्गल चाहिँ यता छ, नेपाल यता छ। अनि दुईपट्टि आगो लागेको छ, बिचको बस्ती बिचको।
नरिवल मलाई त नरिवल के
बच्चावाला
यो चाहिँ एकदमै
कति 33 भयो
नरिवल देखाउनु न।
नरिवल के अरे नरिवल पूजा गर्ने सामानको पसल रहेछ यहाँ, सबै कुरा पाइने। ल रोडीमा अहिले यस्तो विकास भएको।
मिसिनले काटेको बत्ती हो के हो? कस्तो बत्ती?
मेसिनले हो यो कपासको बत्ती छ।
सिन्का पनि रहेछ त।
ए यो त हो त लामाहरूकोमा त्योमा हो त्यस्तो यस्तोमा
ए सिन्के बत्ती यस्तो गर्यो यस्तो गर्यो त्यो
एउटा ल्याउनु न
त्यो ठुलो मम्मीले फेरि अर्कै कुरा गर्दैन,
के
नरिवल एउटा मात्र।
कता एउटा कता छ नरिवल? ए नरिवल दोकान लिन जान्छ भयो।
नरिवल
अरुणलाई एउटा मलाई एउटा किन्नु अरे। हामी अब कहिले हो कहाँ हो एउटा
तपाईँले निकाल्नु न, त्यो पानीवाला चाहियो हामीलाई।
रोजै पाइन्छ कि नरिवल त है साँच्चै?
रोजेर भन्दा नि पानी हुनु पर्यो।
त्यही त होला रहेछ, पानी नभए खतरा छ। कस्तो अलिक ठुल्ठुलो छ के बराबरको रहेछ नि, सानो सानो रहेछ। खोइ खोइ पानी छैन रहेछ कि हो? खोइ त कस्तो हेरेर पानी छ जहाँ किन्दाखेरि यसो चोरे नलकिँदाखेरि यसो हल्लाएर म चाहिँ बत्ती कति राम्रो बत्ती छैन, बत्ती हेरेर बसिरहेको क्या, कति डर
उसमा
लामाहरूले बाल्ने बत्ती रहेछ होइन। मुठा कसरी दिनुहुन्थ्यो?
धुवाले खतम गरो। अनि नानीलाई भोक लाग्यो अरे कि,
अनि तँ त आजभोलि अङ्कल घर अचार खान नै आउँदैन त, मिठो लाग्दैन?
नानीलाई भोक लाग्यो अरे, अनि त्यही भएर नानीको लागि चाहिँ चाउचाउ गर्नु।
होइन, पिरो अचार खुवाउने त मान्छेले त्यो आन्टीसँग आउने रहेछ कि, अनि ला खाने कि किन भनेर खाने गम पिरो अचार।
अहिले मन्दिरमा गएर जे गर्ने अनि मात्रै खाने हुन्छ सर।
बोकेर हिँड, बोकेर हिँड। हस्।
बच्चालाई
मुसुरी माई, ए बाघमुर्चा माई, बाघमुर्चा माई हामी आइपुग्यौँ।
छोरीले यहीँबाट जे गरे हुन्छ।
यो छ।
लगाइसक्यो सानो। मेरै सकेको छैन।
टिका लगाइदिनुहुन्छ अरे आमाले, आमाले टिका लगाइदिनु।
नानी।
एकछिन आउनु।
पूजा गरेर आइपुग्यौँ अनि मासु काट्ने कार्यक्रम भइरहेछ। यतातिर चाहिँ भाँडै बोकेर कसै कसैले काम ठुल्ठुलो गरिरहेछ। मम्मीलाई चाहिँ यो भिडियो देखाउनुपर्छ अनि काम बन्छ। उहाँ काठमाडौँमा मम्मीलाई देखाउनुपर्छ।
होइन।
हेर्नु त यत्रो भाँडै, मम्मी हेर्नु त यस्तो छ है यहाँ ठुलो मम्मीको हालत। अनि यस्तो छ है, के छ हालत खबर? ठिकै बराबरै। अनि यहाँ भान्सामा बहिनी छ अगाडि, त्यही नै हो। के हो यो? ए अँ कालो चिया, ठिक हो, सही हो।
मम्मी र छोरा चाहिँ फोटो खिची देखाउँछ, यो सबै मैले खाएँ भन्ने होला। मैले खाएको होइन, मैले कसरी पनि ल्याएको, ल्याएको चाखेको मात्र हो।
मासुको हालत खबर यता आइपुग्यो।
अनि घिउ रहेछ भने यसो गरेर हेर्दा के हो चिप्लो आचा दाइले ल्याएको ल्याएको यहाँ को ल्याएछ भनेर मम्मीले गएर सोधेँ त होइन त्यो माथि लगेर राखेको थियो, त्यो अर्कै पहिला गरेँ पछि भए राम्रो बस्छ घिउ जस्तो गरेर बस्छ अरे।
म कहिले पनि बिग्रिँदैन।
कहाँ त्यो मसला किनेर त कोही त सुकेर फुङ्ग एक बित्ता भएर बस्दो रहेछ, पिठो भएर बस्दो रहेछ। अनि एकचोटि किनेर चाहिँ कालो त्यो सखरो लिएर त भात एकै ठुलो खान्छ, धेरै खान्छ भने झन् झन् धेरै बनाउनु आयो नि।
के भन्नु? अँ त्यही त, हाम्रो 1 बजे चाहिँ गाडी छ होइन आजको। अनि अहिले 12 बजिरहेछ। कुखुरा पाकिसक्यो होइन, कुखुरा पाकिसक्यो। अब कुखुरा मासु खाने हो अनि मामा घरबाट जाने हो। हाम्रो बहिनीले चाहिँ मासु पस्किँदैछ।
आउँदैछ त मम्मीले।
तिमीले नि मासु खान्छ?
खान्छु।
अन्डा मासुहरू खान्छ?
खान्छु।
ए
यहीँ बस्ने रे के छ यो बन्छ।
म त के भन्छ भेजिटेबल्सहरू मात्रै खानुहुन्छ जस्तो लाग्यो नि त, जस्तो देखेको त्यस्तै छ होइन। हामी कत्रो कत्रो भइसक्यो। नानी
दबाई हेर्नु सिधो त तेरि कान चर्किन्छ, कान पड्किन्छ त।
लु खानु,
मासु खानु भालेको मासु भन्नु न।
भालेको मासु खानु। मैले अलिअलि माथिबाट देखाउनुपर्छ त्यो चाहिँ माथिबाट, पहिला मुनिबाट चाहिँ केही देख्दैन थियो नि त, अनि माथिबाट चाहिँ पुरै त्यो रियल तराई हामी कहाँ छौँ भन्ने एउटा त्यो देखिँदो रहेछ क्या। हिजो हामी माथि गएर देखाएको थिएँ होइन।
माथि गइरहेको
अब गएर मासु भात खाएर अलिकति देखाउनु पऱ्यो, हामीले त हेरिसक्यो, तपाईँहरूलाई पनि थोरै 360 देखाइदिन्छौँ। अनि त्यसपछि चाहिँ सिमरा जान्छौँ भन्ने हामीलाई लागिरहेछ। मिठा है हजुर?
भाले भाले कुटरो
फिनिटो। बारेको खुट्टा कैसा है मिठा है? बुहारीले पठाएको कैसा पकाएको कैसा है मिठा है? मिठा है? मिठो लाग्यो तिमीले पकाएको मासु? कस्तो लाग्यो भाउजूले पकाएको मासु?
एकदम राम्रो छ।
राम्रो छ? मिठो नै है? राम्रो पो छ? कैसे लगा?
अच्छा लगा।
अच्छा लगा बुहारीले पकाएको मासु? ओके, सो म माथिपट्टि आएँ होइन, मामा घरको। पहिला चाहिँ अब सानो घर थियो नि त, अनि त्यो बेला चाहिँ यो भ्यू देखिँदैन थियो क्या, मजा नआउने। अनि अहिले चाहिँ मजा आउने रहेछ क्या। भन्नाले अब यो एरियामा मामा घरतिर यति उचाइमा जान त त्यही हिजोको माथिको डाँडामा गयो मात्रै हो, त्यो त्यतातिर मात्रै। नभए नर्मली उसको घर जत्रो, गोविन्दको घर जत्रो त आसपास अरू घर छँदा पनि छैन रहेछ। वान अफ the highest घर रहेछ। मैले के देखाउन खोजेको भन्दाखेरि चाहिँ यो क्या हेर्नु, हाम्रो मामा घरको सराउन्डिङ चाहिँ यहाँ माथिबाट आउँछ। अनि 360 देखाउन लाग्यो। ल 360 सही हो है त। यही देखाउनलाई म माथि आएको। अब चाहिँ हाम्रो जाने बेला हुन लाग्यो घर भन्नाले गाडी भनेको छ 1 बजे गोइङ टु सिमरा। ल गाडी आइपुग्यो, आइपुग्न लागेछ होइन। मलाई फोन गरिसक्यो। निर्मल बस्ती भनेको कता हो?
त्यो पर हिजो निस्किनु भएन तपाईँहरू? म ठुलो मम्मी, म यतापट्टि अर्को ठुलो मम्मीमा गएँ, तपाईँहरू।
त्यहाँ आइपुग्यो अरे।
ऊ कान्छीको मामा घर, कान्छीको मामा घर।
हामी ready to go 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 go, ready to go.
हो।
ल गाडी आइपुग्यो,
हेरेर बस्छु नि रे।
गाडी आइपुग्यो, गाडी आइपुग्यो, गाडी आइपुग्यो। ल बाई बाई, बाई बाई मामा। खोइ त माइजू?
Bye bye.
अगाडि हो।
ए ठुलो मम्मी के त रे? ठुलो मम्मीलाई बाई बाई भनिदेऊ।
माइजू त्यहाँ हुनुहुन्छ।
कहाँ राख्ने हो त यो सामानहरू? ल माइजू ढोक गरे है भिडियोबाटै। मामा नमस्कार, bye bye, see you,
Tata.
Tata.
छ हो यहाँ खाली हो बाबु यो।
हजुर।
यहाँ खाली हो।
अलि टिप्नु, अलि टिप्दैछ हौ।
हुन्छ त्यहीँ बस्नु।
ल अहिले मान्छे आयो भने चढाउला नि त। हिजो खालि हामी तिनजना मात्रै हो। आज त हजुर bye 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 bye.
by.
ल ल भोलि पर्सि आऊ।
लु बाई।
ल ल ल ल
नेपालको बसाइ कस्तो लागिरहेछ?
राम्रो
कस्तो है?
राम्रो।
लुगा जाने परेछ, कलर जाने परेछ भने
त्यो मान्छेले जान्दैन भन्थ्यो त।
त्यो हाउडा सिंह सामान बेचिसकेपछि खलीबली।
ल ल ल।
बासमती आयो
फुच्चीको डाँडा।